नरुनु न। कताबाट पाएको थियौँ हामी? ए यता नि। छोरीले बाटो देखायो, छोरीले बाटो देखायो।
तर अब भाइले खासै मलाई उहाँहरूको बसाइ भर्खर भर्खरै यहाँ झर्नु भएको, अनि भाइले
अब उहाँ त विदेशमा हो, अब कहाँ थाहा हुन्छ र फेरि।
होइन अब अहिले लगभग देश विदेशै भए पनि अलिकति यस्तो कुराहरू कहीँ कहीँ बुझ्नुलाई त्यति टाइम लाग्दैन जस्तो लाग्छ, किनभने
त्यो पनि हो। अब म तपाईँलाई अर्को कुरा सोधेँ अब है, अब जाने गइसक्यो है, अब लानेले पनि लगिसक्यो भनौँ होइन, चाहे लगेको छ चाहे छैन, तर जे होस् यी बच्चाको आमा त अब गइसकिन्।
हजुर
आज 13-14 दिन भनेको यो चान्चुने कुरा होइन, होइन?
हजुर
13-14 दिनसम्म यो बच्चा भनेको अहिले धन्न काकीकोमा संरक्षणमा छ होइन।
हजुर
एटलिस्ट यहाँ काकी अथवा उहाँको आफन्त कोही नभइदिएको भए त बच्चा त बिजोग हो नि त होइन।
बिजोको हजुर
अब यो आमा तपाईँको बुहारी हो होइन, के भन्न चाहनुहुन्छ? उहाँले त पक्कै पनि यो भिडियो त हेर्नुहुन्छ होला।
होइन अब तपाईँ पक्का एउटा आमा नै हो भने अब तपाईँको छोरीको लागि पनि सम्पर्क,
बुहारीलाई चाहिँ के भन्नुहुन्छ?
अब सम्पर्कमा तुरुन्त सम्पर्कमा आउनु पर्यो।
हजुर
जहिले तहिले ऊ लुकेर बसेर त सम्भव हुँदैन।
हजुर
एक दिन न एक दिन अब हामीले यसरी आइसकेपछि त उहाँलाई अब कुनै कुना कब्जामा भए पनि फेला पारिन्छ होला, कुनै उसको एरियामा बसेको कोही एकजना मान्छेले त बुझिदिन्छ होला नि त, फल्ना त तपाईँको यो नाम गरेको यस्तो यस्तो किसिमको यस्तो बच्चाको आमा जस्तो त लु यहाँ पो छ है भनेर सम्पर्क गर्छन् होला नि त। हामी एकदम यहाँदेखि बिन्ती गर्छौँ उनीहरूलाई, यस्तो भइदियो भने हामी पनि उनीहरूलाई सहयोग गर्छौँ।
हजुर,
तर यस्तो सवालमा अब यसरी लुकेर छिपेर म चाहिँ यत्तिकै चाहिँ उनीहरूलाई बसाएर तडपाउँछु भन्ने खालको त्यो सोच नल्याऊ। बुढाबुढीमा नर्मल डिस्कस कसको हुँदैन हेर्नु, अलिकति आर्थिक अवस्था कमजोर भएपछि अलिकति केही न केही तपाईँको आर्थिक स्थितिले गर्दा मान्छेले तनाव हुन्छ, के कुरो सोचेको हुँदैन, त्यो भएपछि अलिकति केही न केही त अलिकति घचाघच अलिकति कुराकानी हुन्छ।
जसको नि हुन्छ।
मेरो आफन्तको दुनियाँको तपाईँको अहिलेसम्म मेरो फुपू पर्नेको खुट्टा त भाँचेर फेरि अहिले फुपासँग मिलेर बसिरहेको छ। दुई शब्द मेरो भाइले त्यहाँदेखि भन्दा चाहिँ अनि बुहारीले घरै छोडेर हिँडिदिनु पर्ने, तपाईँको व्यवहारले भन्दा के चाहिँ त्यो अहिले जाँड खाएर अहिलेसम्म बुहारीलाई कुट्यो भनेर अहिलेसम्म देखिएको छैन। घरमा के अरे बाउ आमाले अलिकति दुई चार शब्द उसले भनेको कुरो भएन भनेर म अन्तै बस्छु भनेर अन्तै घर बनाइदियो, अनि त्यहाँबाट पनि भएन र म अझै सहरमा बस्छु भनेर सहरमा पनि ल्याइदियो। अनि अझै उसलाई के अरे भाइको व्यवहार ठिक लागेन। दुनियाँलाई सोद्धा थाहा हुन्छ कि हाम्रो भाइ यस्तो गलत मान्छे होइन, सत्यवादी हो, कसैलाई घोचपेच गरेर बोल्ने मान्छे होइन। अब अरूलाई सोद्धा पनि हुन्छ, गाउँ समाजलाई सोद्धा पनि हुन्छ, ऊ त्यस्तो मान्छे नै होइन। अब त्यस्तो मान्छे भगवान् जस्तो मान्छेलाई छोडेर कस्तो मान्छे चाहिँ सँग चाहिँ गयो होला त त्यो बुहारी, होइन? म
अब उहाँ अरूसँग गयो गएन होइन, त्यो उहाँहरूको ठाउँमा छ, तर उहाँ घर छोडेर बच्चालाई छोडेर जानु चाहिँ सरासर गल्ती हो है। उहाँले जसरी भए नि, चाहे श्रीमान बदमास होस् चाहे जे होस्, कानुन छ, उहाँले लडेर हुन्छ कि जटेर हुन्छ कि उहाँले न्याय त जसरी पनि पाउनुहुन्थ्यो होइन। सम्बन्धित निकायहरू छ, महिला सञ्जालहरू छन् होइन, अहिले त धेरै छ होइन। एउटा महिलाको लागि न्यायको लागि उनले बास एउटा निवेदन मात्रै देख्यो भने त्यो श्रीमानको के हालत हुन्छ हामीले देखेको पनि छ होइन।
हो त्यही त हो। उहाँ होइन श्रीमानबाट त्यस्तो अन्याय पनि भएको छैन। केही कुरो दुई चार शब्द गाली गर्यो होला, हुनसक्छ, त्यो चाहिँ म गरेन भन्दिनँ, किनभने उसले दुःख गरेर पैसा पठाउँछ, यहाँ उसले राम्रो तरिकाले म्यानेज गरेन भने त यो गर त्यो गर, किन त्यसरी मिलाउनु सकेनस्, जति मैले पैसा पठाउँदा तिमीलाई नपुग्ने भन्नु त त्यो सबैको हो, किनभने दुःख पाएको छ नि त उसले त। अनि अब त्यत्रो गरेर अझै उसले जे जे भन्दा पनि के अरे पुऱ्याइदिने। अब उनीहरूलाई एक किसिमले छोरामा छोरा छोरीमा छोरी पनि भइसक्यो। बाँकी सम्पत्ति भनेको त कसलाई पुग्छ र?
सम्पत्ति भनेको यही हो।
जति सम्पत्ति त we more get we more want, जति धेरै पायो उति धेरै चाहने।
हो
मलाई अझै के अरे गाडी भएन भने अझै कार चाहियो, अझै भएन भने माथि के अरे प्लेन चाहियो, माथि चन्द्रमामा बस्ने जसको पनि हुन्छ। त्यो एउटा हामी मान्छे भनेको चाहिँ असन्तोष प्राणी हो। जति पायो उति धेरै चाहने, जति धेरै राम्रो पायो अझै धेरै राम्रो चाहने।
हजुर।
तर अहिलेको अवस्थामा सुखी परिवार, छोरामा छोरा छोरीमा छोरी, टक्कसँगले बाउआमा छन्। उनीहरूले सम्पत्ति भनेको त अलिकति दुःख गरेर कमाउने चाह्यो भने कमिन्छ नि, होइन? बुढाबुढी मिल्नु पऱ्यो, एउटाले कमाइ 10जनाको खायो भने त कसरी पुग्छ त? त्यो त म्यानेज गर्नु सक्नु पऱ्यो। अब मेरो बुढोले यति दुःख गर्छ भने म यति खर्च गर्छु, यतिले चाहिँ म पनि यहाँ बच्चा बच्चीलाई केही न केही म पनि म्यानेज गर्छु भन्ने एउटा छोरीको पनि प्लान हुनु पऱ्यो। अनि खालि तैँले कमाएनस्, यहाँ धरानमा आएर चिल्लो कार ठुल्ठुलो बिल्डिङ देखेँ, उनीहरूको चाहिँ घर छ, म चाहिँ यस्तो यस्तो बुढालाई के रुँगेर बस्नु भन्ने मनसाय चाहिँ भएको छोरी मान्छे काम छैन मेरो चाहिँ भनाइ। अब जे भए पनि उसले दुःख सुख अब गरिरहेछ, उताबाट अब अलिअलि उनीहरूले जग्गा जमिन पनि जोडेकै छन्, गर्नु खोजिरहेछन्।
हजुर हजुर
अब यति गर्दा गर्दा पनि उनीहरूले चटक्कै हेर्नु त अब यस्तो छोरी रोइरहेछ, मुटु छैन होला र हाम्रो बुहारीको। अब हामी त अन्तमा अब हाम्रो विकल्प भएन, मिडियामा आउनु पर्यो। अब तपाईँहरूले पनि भूमिका खेलिदिनुहोस् र यो मिडियामा सारा दुनियाँले देख्नेले पनि यति बुझिदिनुहोस्। अब यस्तो अवस्थामा बच्चालाई कसैलाई माया दया छ भने लु यसको आमा अथवा यो अनुहार परेको आमा सहितको यसरी एकजना बच्चासँग अर्कोसँग यसरी बसेको यहाँ भेट्यो भनेर चाहिँ उहाँहरूले एकदम सम्पर्क गरिदिनु भने उहाँहरूलाई म मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हजुर। उहाँले भनिहाल्नुभयो यो सानो बच्चा अब दसैँ पनि ठ्याक्कै आयो है। अब दसैँको मुखमा आमाले छोडेर चाहिँ अब भागिसक्यो यो बच्चा, अब बच्चाको आमा छैन अब बच्चा। र अब उहाँहरूको सम्बन्ध के हो कसो हो बा सत्यमा छन् के छन् त्यो उहाँहरू जानुन् है। जसरी हुन्छ यहाँ सानो बच्चाको आमा सुनिता लिम्बू, तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकचोटि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। र उहाँले सम्पर्क गर्नु भएन भने पनि यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। दर्शकवृन्द, तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला भन्दै आजको यस बसाइबाट म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।